दर्शकबिन, यति बेला हामी कमलादीको प्रज्ञा भवनमा छौँ, जहाँ नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक भइरहेको छ र अहिलेसम्ममा केन्द्रीय कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक प्रस्ताव पेश गरिसक्नु भएको छ भने त्यसै गरी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले पनि प्रस्ताव पेश गरिसक्नु भएको छ। ती प्रस्ताव उप अब विभिन्न समितिहरू बनाएर छलफल हुने प्रक्रिया सुरु भएको छ र यसै बीचमा मसँग नेता रञ्जित तामाङ हुनुहुन्छ अहिलेसम्मको विभिन्न जानकारी गराउनको लागि, त्यसै गरी केन्द्रीय कमिटीमा उठेको बहसहरूको लागि यहाँलाई प्राइम टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद सर।
अहिलेसम्म बैठक सुरु भएदेखि अहिलेसम्म के के भयो, के कस्ता प्रस्ताव आए, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
सबभन्दा पहिला त अब पार्टीको बैठकको एजेन्डाहरू पेश भयो। खास गरी यो जेनजीको आन्दोलन पछाडि उत्पन्न राजनीतिक परिवेशलाई कसरी हेर्ने र पार्टीलाई कसरी लैजाने, पार्टीको विशेष महाधिवेशन, युवाहरूको पार्टीभित्रको प्रतिनिधित्व, एकता लगायतका विषयहरूमा एजेन्डाहरू प्रस्तुत भयो र त्यो एजेन्डाहरू प्रस्तुत भइसके पछाडि पार्टीको अध्यक्षले समसामयिक राजनीतिक स्थिति र अब पार्टीलाई कसरी लैजाने भन्ने विषयमा एउटा प्रतिवेदन पेश गर्नुभयो, संक्षिप्त प्रतिवेदन पेश गर्नुभयो। त्यस पछाडि पूरक प्रस्तावको रूपमा भनेर केही विषयहरू पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राख्नुभयो। त्यस पछाडि पार्टीको उपमहासचिव जनार्दन शर्माले पनि आफ्ना केही लिखित प्रस्तावहरू राख्नुभयो। त्यस पछाडि हामीले के भनेका छौँ भने पार्टीको सबै पदाधिकारीहरूले अहिले जेनजीको आन्दोलन पछाडि देशको जुन राजनीतिक अवस्थामा जुन फेरबदल आएको छ, अब यो अवस्थामा माओवादी पार्टीको अस्तित्व के हुन्छ, माओवादी कसरी अगाडि बढ्छ र त्यसो गर्नको निम्ति सङ्गठनात्मक हिसाबले, राजनीतिक हिसाबले र योजना कार्यक्रमको दृष्टिकोणले माओवादी कसरी जान्छ भन्ने कुरामा पार्टीको सबै पदाधिकारीहरूले आफ्नो धारणा राख्नुपर्छ। अब कसरी हामी जान्छौँ भन्ने कुरामा।
बिहान एकछिन तपाईँले उठेर पनि उठाएको मुद्दा जस्तै यही हो, यही विषयमा हो, सबैले धारणा राख्नुपर्छ भनेर बिहान तपाईँले उठेरै बोल्नु भएको थियो।
अनि थायी समितिले
एकछिन तनावग्रस्त पनि जस्तो पनि बनेको थियो बैठक।
हो त्यहाँ कस्तो भने त्यहाँ प्रस्ताव, एजेन्डा प्रस्ताव आयो। प्रस्ताव आउँदाखेरि अध्यक्षले राख्ने र केही पदाधिकारीहरूले राख्ने भनिसकेपछि हामीले के भन्यौँ भने पार्टीमा हाम्रो यत्रो ठुलो पदाधिकारीको सङ्ख्या छ, स्थायी समितिको सङ्ख्या छ, त्यस पछाडिको तलको केन्द्रीय समितिको यत्रो ठुलो आकार छ भने यो सङ्गीन घडीमा चाहिँ सबैले आफ्नो धारणाहरू प्रष्ट राख्नुपर्छ कि हामी पार्टीको अवस्थालाई कस्तो देखिरहेछौँ, पार्टी हामी कसरी रूपान्तरण गर्छौँ भन्ने कुरामा सबको मत एक अर्कामा स्पष्ट क्लियर हुनु आवश्यक छ, मन्थन हुनु आवश्यक छ, जसको कारणले गर्दा पार्टीलाई एकताबद्ध र एकरूप बनाउन सहज पुर्याउँछ। त्यो दृष्टिकोणबाट चाहिँ हामीले के भनेको भने पार्टीको अध्यक्षदेखि सबै पदाधिकारी र थायी समितिसम्म र केन्द्रीय सदस्यहरूले पनि आफ्ना सुझावहरू राख्न पाउने, बरु छोटो छोटो राख्ने वातावरण बनाउनुपर्छ भनेर हामीहरूले भन्यौँ। नभन्दै पार्टीको अध्यक्षले पछाडि चाहिँ भन्नुभयो, यहाँ मत विभाजन गर्ने सन्दर्भमा हाम्रो पदाधिकारी र थायी समितिमा भएको छलफल अनुसार अध्यक्षले राख्नुभएको प्रस्ताव, नारायण काजी कमरेडको प्रस्ताव र जनार्दन कमरेडको प्रस्तावमा जनार्दन कमरेड र नारायण काजी कमरेडदेखि बाहेक अरू सबै थायी समितिले अध्यक्षले अहिले राख्नुभएको विषय नै पार्टीको मूल लाइन बनाएर जानुपर्छ भन्ने कुरा उहाँहरूको हो भनिसके पछाडि लगभग अरू नेताहरूको पनि धारणा क्लियर हो भन्ने भइसके पछाडि चाहिँ अब हामी ग्रुप बनाएर छलफल गर्दैछौँ र हाम्रो सबै विषयहरू हामी त्यहाँ राख्छौँ।
जस्तै अहिले माओवादीमा जुन किसिमले एउटा अन्य पार्टीहरूमा यो विषय चलिरहँदा माओवादीले भने अग्रसरता लिइसक्यो, अब महाधिवेशनकै लेभलमा तयारी गरिरहेको छ। यहाँहरू जस्तो युवाहरू पनि अब यसरी खुलेर आएर बोल्न थाल्नु भएको छ। अध्यक्षले चाहिँ आज तपाईँहरूलाई भन्दाखेरि, प्रस्ताव गर्दाखेरि म नेतृत्व हस्तान्तरण गर्न पनि तयार छु भन्ने किसिमले पनि मन्तव्य राख्नु भएको बाहिर त्यस्तै चर्चामा सुने।
हो, उहाँले पुस्तान्तरण गर्ने कुरामा, उत्तराधिकारी निर्माण गर्ने कुरामा र अब लामो समय भएको हुनाले पार्टी नेतृत्वबाट पनि छोड्नुपर्छ भन्ने कुरामा मेरो कुनै लोभ लालच छैन। म हुनैपर्छ, बस्नैपर्छ भन्ने मेरो छैन। तर पार्टी क्रान्तिको आवश्यकता भयो भने फेरि मैले अहिलेसम्म पार्टी र क्रान्तिको लागि मैले अहिलेसम्म आफ्नो दायित्व र जिम्मेवारी वहन गर्न तयार र तत्पर रहँदै आएको छु। त्यसैले यो केन्द्रीय समितिले जे भन्छ म त्यो कुरा मान्न तयार छु भनेर उहाँले भन्नुभयो। त्यसको लागि म सबै अप्सनमा म खुल्ला छु भन्ने हिसाबमा उहाँले राख्नुभयो विषय।
अनि वरिष्ठ उपाध्यक्षज्यूले चाहिँ अहिले पार्टीको महाधिवेशन तत्काल मङ्सिरमा नगरौँ, चुनाव पछि गरौँ र अहिले तत्काललाई मलाई नेतृत्व चाहियो भन्नुभएको हो।
खुलेर त्यसो भन्नु भएन, तर उहाँले चाहिँ महाधिवेशनको मिति मङ्सिरमा होइन, चुनाव पछाडि गरौँ, फागुन 21 पछि गरौँ भन्ने प्रस्ताव राख्नुभयो।
त्यसको निम्ति चाहिँ बरु अहिले नै हामी प्रमुख नेतृत्वहरूले छोडेर सेकेन्ड नेतृत्व तहलाई नेतृत्व दिँदाखेरि राम्रो हुन्छ भन्ने उहाँले विषय राख्नुभयो। मलाई नै अथवा यसलाई नै भनेर राख्नु भएन, त्यो तहमा छोड्दा राम्रो हुन्छ भन्ने कुरा राख्नुभयो। अब यो विषयमा चाहिँ हलमा सबै केन्द्रीय सदस्यहरूको ग्रुप बनाएर 12वटा ग्रुप बनाएर छलफल हुन्छ। त्यो विषयमा कसले महाधिवेशनको नेतृत्व गर्ने, कहिले कुन मितिमा गर्ने, एकता महाधिवेशन अगाडि गर्ने कि पछाडि गर्ने लगायतका मुद्दाहरू अहिले यो महाधिवेशनको नेतृत्व प्रचण्ड कमरेडले गर्ने कि अरू नेताहरूले गर्ने कि अथवा कुन पुस्तासम्म जाने, युवाहरूको सहभागितालाई पार्टी केन्द्रीय समितिमा कति पर्सेन्ट गर्ने भन्ने कुराहरू चाहिँ अब आज र भोलि हुने डिस्कसले चाहिँ निर्धारण गर्नेछ। भोलि 11 बजेबाट हाम्रो पार्टीको चाहिँ बैठक सुरु हुन्छ र यो विभिन्न ग्रुपहरूले आफ्नो आफ्नो ग्रुप लिडरहरूले विषयहरू राख्ने सुरु हुन्छ। भोलि बेलुकासम्ममा यो विषयको एउटा निष्कर्षमा हुन्छ। जनवादी केन्द्रताको विधिमा बसेर बहुमत केन्द्रीय सदस्यहरूले यो बैठकमा जे मत जाहेर गर्नुहुन्छ त्यस आधारमा पार्टी जनवादी केन्द्रताको विधि अथवा यसलाई लोकतान्त्रिक विधिद्वारा बहुमतको निर्णयलाई मानेर पार्टी अगाडि बढ्छ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, यति बेला कमलादीमा नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक बसिरहेको छ र अहिलेसम्ममा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र उपमहासचिवले प्रस्ताव पेश गरिसकेपछि अहिले विभिन्न ग्रुपहरू बनाइएको छ र त्यो ग्रुपहरूबाट त्यो प्रस्तावमा छलफल भइसकेपछि भोलिदेखि ग्रुपका नेताहरूले आफ्नो राय राख्नुहुनेछ। ग्रुपमा निस्केको निष्कर्ष अनुसार राय राखिसकेपछि बहुमतको हिसाबले निर्णय गर्ने गरी अगाडि बढ्ने भनेर हामीले जानकारी पाएका छौँ र यहाँको निरन्तर अपडेट हामी तपाईँहरूलाई दिइरहेका छौँ। यति बेला भने हामी पुनः तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ आकर्षित गराउन चाहन्छौँ।